हजुरबाउ पनि आफै बाउ पनि आफै भएपछि यो त भएन यो।
तर हाम्रो आशय चाहिँ प्रधानमन्त्रीलाई नै कुलपति बनाउँ भन्ने छ है।
अब यो समितिले यदि प्रधानमन्त्री नै राख्ने हो कुलपति भन्ने निर्णय गरेर जान्छ भने मेरो तर्फबाट चाहिँ फरक मत दर्ता हुन्छ।
अलिक चुप लाग्नु न, प्रतिकार गर्ने होइन के? कमजोर ठाने हो र?
आज पनि हुन्न, भोलि पनि हुने छैन। योग्य व्यक्ति उसको क्षमताका आधारमा, मेरिट बेसका आधारमा ल्याउने कुरालाई स्थापित गरिन्छ।
अब चिकित्सा शिक्षा आयोगको अध्यक्ष फेरि प्रधानमन्त्रीज्यू हुनुहुन्छ, फेरि यो विश्वविद्यालयको पनि कुलपति प्रधानमन्त्री हुँदा
हामी गर्न सक्छौँ त्यसमा, हामीले पारदर्शी छौँ, हामी जाने प्रजातान्त्रिक छौँ, तर त्यहाँ अलिकति कडा छ।
विश्वविद्यालयको कुलपति प्रधानमन्त्री फेरि राख्नु कतिको कानुन सम्मत छ त?
हाम्रो समय धेरै लस भयो। हामी त्यसकारण संसारमा कुनै पनि ठाउँमा प्रधानमन्त्री नै राष्ट्र अध्यक्ष नै भिसी हुन्छ भन्ने कुरा हुँदैन।
यो भन्नुहुन्न भन्नुहुन्छ भन्ने कुरा चाहिँ ठिक छ, तपाईँले सम्झाउनु भयो, यो अलग कुरा होला, अब धन्यवादै छ।
यी संसारका सबैभन्दा उत्कृष्ट सबै संसारका व्यक्तिहरू लालायत हुने, त्यहीँबाट आएर राष्ट्रपति प्रधानमन्त्री हुने।
यो सरकारले ल्याएको विधेयक भएको कारण सरकारकै प्रमुखलाई कुलपति बनाएर जाउँ।
प्रधानमन्त्रीले आफ्नो नाम मात्र भएमा मात्रै त्यो विश्वविद्यालय बचाउने हो भने हिजोको दिनमा राजा चान्सलर हुने स्थितिमा प्रधानमन्त्री नै चान्सलर हुनु भन्दाखेरि त गणतन्त्रको यो एउटा मूल मन्त्र, मूल एउटा मर्म नै विपरीत हुन गयो नि त।
खास गरी नयाँ ढङ्गले बन्न लागेको यो विश्वविद्यालय जहाँ राज्यको प्रत्यक्ष जिम्मेवारी र दायित्व आवश्यक छ, त्यो राज्यको प्रत्यक्ष जिम्मेवारी र दायित्व आवश्यक भएका हिसाबले हामीले चाहिँ हिजो मस्यौदा आउँदाखेरि मलाई लाग्छ यसै कारण प्रधानमन्त्री कुलपति हुने भन्ने हिसाबले आयो भन्ने मैले ठानेको हुँदा।
युनिभर्सिटीलाई स्वायत्त बनाउने भन्छौँ, स्वतन्त्र बनाउने भन्छौँ, सुदृढ बनाउने भन्छौँ, फेरि प्रधानमन्त्री नै हुनपर्छ कुलपति भनेपछि कसरी त्यो स्वायत्त हुनसक्छ, कसरी स्वतन्त्र हुनसक्छ? रोमाञ्चक र आफैमा बाजिने कुरा गर्दैछौँ जस्तो लाग्यो। मन्त्रीज्यूले बडो राम्रो कुरा गर्नुभयो, उच्च शिक्षा मापदण्ड ऐन बनाउँछौँ, उच्च शिक्षा आयोग बनाउँछौँ, त्यसको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि स्वत विद्यमान विश्वविद्यालयहरूबाट कुलपति प्रधानमन्त्री हुने व्यवस्था हट्नेवाला छ भन्ने जस्तो तर्क दिनुभयो। तर अहिलेको एक्जिस्टिङ आयोगलाई चाहिँ हामीले कसरी हेऱ्यौँ त? चिकित्सा शिक्षा आयोग त एक्जिस्टिङ छ, उच्च शिक्षा आयोग त भोलि गएर बन्छ बन्दैन, भोलिको कुरा भयो त्यो, होइन? अहिलेको विश्वविद्यालयहरूको छाता आयोग नहोला, तर चिकित्सा सम्बन्धीको त अलरेडी एउटा आयोग छ, चिकित्सा शिक्षा आयोग छ, जसको अध्यक्ष स्वयं प्रधानमन्त्रीज्यू हुनुहुन्छ। भनेपछि यो हामीले जुन परिकल्पना गरिरहेछौँ, दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय भनेका छौँ, यसको शुल्क निर्धारण, भर्नाको विषय, यसको सम्बन्धनको विषय, सिट निर्धारण सबै चिकित्सा शिक्षा आयोग अन्तर्गत आउनेवाला छ। अब चिकित्सा शिक्षा आयोगको अध्यक्ष फेरि प्रधानमन्त्रीज्यू हुनुहुन्छ, फेरि यो विश्वविद्यालयको पनि कुलपति प्रधानमन्त्री हुँदा हजुरबाउ पनि आफै बाउ पनि आफै भएपछि यो त भएन यो, होइन? भनेपछि एक्जिस्टिङ आयोगको अध्यक्ष हामीले प्रधानमन्त्री हुँदै गर्दा विश्वविद्यालयको कुलपति प्रधानमन्त्री फेरि राख्नु कतिको कानुन सम्मत छ त, विधि सम्मत छ, कतिको त्यसले चाहिँ न्याय गर्छ त विश्वविद्यालयलाई भनेर एकदमै गम्भीर कुरा मैले यहाँ राख्न चाहेँ। एक्जिस्टिङ आयोगमा त हामीले त्यो गर्न सकिरहेको छैनौँ भने भोलि बन्ने आयोगमा त्यो हुन्छ भनेर विश्वास कसरी गर्ने भन्ने प्रश्न पनि यहाँ खडा हुन जान्छ। साथसाथै नेपाल युनिभर्सिटीमा हामीले एउटा एक्सर्साइज गरिसक्यौँ, यो समितिले फरक गरौँ न त भनेर अगाडि बढाइसकेको कुरा आफैले ओन गर्दैनौँ भने हिजो हामीले गरेको कुरामाथि फेरि यो समितिले गरेकै डिसिजनमाथि पनि त प्रश्न उठ्ने ठाउँहरू रहन्छ। मैले यो कुरा भने र यस सम्बन्धी अब यो समितिले यदि प्रधानमन्त्री नै राख्ने हो कुलपति भन्ने निर्णय गरेर जान्छ भने मेरो तर्फबाट चाहिँ फरक मत दर्ता हुन्छ।
धेरै महत्त्वको विषय त होइन, यसलाई हामीले महत्त्वपूर्ण बनाउनु पर्ने आवश्यकता छ। विश्वमा विश्वविद्यालय भन्नाले यसमा सीमा हुँदैन ज्ञानको। विश्वमा अरू विश्वविद्यालयहरू के गर्छन् त? जो फर्स्ट विश्वविद्यालयहरू छन् वर्ल्डमा, त्यहाँ त्यही देशको त्यही व्यक्ति चाहेको राष्ट्र प्रमुख भिसी हुन्छ भन्ने हुँदैन। सिरोमिनियर भिसी हुने चलन छ, जसलाई सम्मान गर्नका निम्ति गरिन्छ, जो अहिले युरोपमा, अमेरिकामा, देशहरूमा यसको प्रचलन छ। त्यस कारणले र कार्यकारी प्रमुख नभइकन त चल्दैन भन्ने हो भने म त 33 सालको एसएलसी हो। मैले आइकम, मेरो बेलामा आइकम पढिन्थ्यो, आइकम 2 वर्षको केसमा राजा कुलपति हुँदा 4 वर्ष लाग्यो, 4 वर्ष। त्यसलाई म्यानेजै गर्न सकिएन। जम्मा दुईटा विश्वविद्यालय थिए, एउटा त्रिभुवन बाबु विश्वविद्यालय त्रिवी, एउटा चाहिँ नि संस्कृत विश्वविद्यालय, दुईटा थिए। राजाको बेला पनि म्यानेज हुन सकेको थिएन। पछिबाट चाहिँ नि यो पाठक हुनुभयो। उहाँ आएपछि बल्ल म्यानेज भएर हामी 2 वर्षमा हाम्रो कम्प्लिट भयो, नत्र भने हाम्रो समय धेरै लस भयो। र त्यति बेला त्यसपछि हामीले के गर्यौँ, बहुदलीय व्यवस्था आइसकेपछि दुइटै विश्वविद्यालय थिए, त्यसकारण हामीले राजाको ठाउँमा प्रधानमन्त्री राख्यौँ, त्यही नै अहिले आयो। तर अहिले विश्वविद्यालयहरू पहिला निजीमा केउ आयो, केउ आउँदा पनि जम्मा तिनवटा भए र प्रधानमन्त्रीलाई राख्यौँ। अहिले देशमा हामी यति धेरै विश्वविद्यालय बनाउँदैछौँ कि हामीले यसमा अडान लिएर कालुराम राई सरसित मैले थोरै डिफरेन्स राखेँ है सर, लिएर कति ठाउँ प्रधानमन्त्रीले हेर्न सक्छन्। एकातिर विश्वको प्रचलन छ, टप मानिसहरूलाई, ज्ञानी मानिसहरूलाई भिसी दिने, सम्मानार्थ भिसी दिने चलन पनि छ। एकातिर सबै कुरा प्रधानमन्त्रीलाई थोपिदिइसकेपछि त्यसको रिजल्ट के आउँछ, यो दुइटै कुरालाई हामीले ख्याल गर्नुपर्छ। किनभने हामी यो मुलुकको लागि कुरा गर्दैछौँ, शिक्षा क्षेत्र राम्रो बनाउन कुरा गर्दैछौँ। तसर्थ मैले पहिले पनि यही समितिमा निवेदन गरेको थिएँ कि हाम्रोमा विज्ञहरू छन्, विज्ञहरूलाई पनि, विज्ञहरू देशको प्रधानमन्त्रीभन्दा, राष्ट्रपतिभन्दा त्यो क्षेत्रमा ठुला व्यक्तिहरू हुन्छन्। कुनै व्यक्ति पदसित विज्ञहरूको कम्पेयर हुन सक्दैन, त्यो कुरा हामीले बुझ्नुपर्छ। तसर्थ हामीले पूर्व राष्ट्रपतिहरू छन्, पूर्व प्रधानमन्त्रीहरू होलान्, उपराष्ट्रपति होलान्, समाजका विज्ञ मान्छेहरू होलान्, समाजमा प्रतिष्ठित व्यक्ति होलान्, ती व्यक्तिहरूलाई पनि हामीले बस्ने ठाउँ बनाइदियो भने एकअर्कोमा कम्पिटिसन पनि हुनसक्छ। फल्नु भएको विश्वविद्यालय के, अर्को भएको विश्वविद्यालय के भन्ने हुन्छ। हामी त्यसकारण संसारमा कुनै पनि ठाउँमा प्रधानमन्त्री नै, राष्ट्र अध्यक्ष नै बेसी हुन्छ भन्ने कुरा हुँदैन। त्यसकारण हामीले सबैलाई प्रवेश गर्न दिने, प्रतिस्पर्धी बनाउने, हाम्रो ड्रिम भनेको त राम्रो बनाउन खोजेको न हो। त्यसकारण यो कुरालाई पनि हामीले अलिक फरक तरिकाले सोध्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
यसमा थप छलफलले गर्नुपर्ने नै जस्तो लाग्यो। हामीले विज्ञहरूसँग छलफल गऱ्यौँ, सरकारवालाहरूसँग छलफल गऱ्यौँ होइन। कुनै पनि विधेयक ल्याउँदाखेरि अनि त्यत्रो धेरै संशोधन परेको छ, अत्याधिक संशोधन यो विधेयक मध्येमा यही दफामा परेको छ भनेपछि यो समितिले त्यसको कदर गर्ने कि नगर्ने, सम्मान गर्ने कि नगर्ने होइन। त्यो सम्पूर्ण प्रक्रियालाई फेरि लत्याएर यदि हामी यथास्थितिवादमै बस्ने हो भने हामीले युनिभर्सिटीहरूलाई, विश्वविद्यालयहरूलाई सधैँभरि राजनैतिक अस्थिरताको शिकार बनाइरहने हो त। हाम्रो जस्तो देशमा जहाँ चाहिँ प्रधानमन्त्री 3-4 महिना 3-4 महिनामा बदलिरहन्छन्, सँगसँगै मन्त्री बदलिन्छन् भनेपछि दीक्षान्त समारोह रोकिन्छ, निरीक्षण रोकिन्छ, अनुगमन रोकिन्छ, अनि सरकार फेरिएपछि विश्वविद्यालयभित्र हुने राजनीति फेरिन्छ भनेपछि जहिले पनि अस्थिरताको, राजनैतिक अस्थिरताको शिकार बनाइरहने हो भने यसले त राम्रो हुनेवाला छैन, हित हुनेवाला छैनन्। हाम्रा विद्यार्थीहरू कस्तो प्रडक्ट बनाउने भन्ने कुरा, अब स्वास्थ्य सम्बन्धीको विश्वविद्यालयमा पनि त्यसरी राजनीति छिराउने हो त हामीले भन्ने कुरा चाहिँ एकदम गम्भीर भएर सोच्न जरुरी छ। युनिभर्सिटीलाई स्वायत्त बनाउने भन्छौँ, स्वतन्त्र बनाउने भन्छौँ, सुदृढ बनाउने भन्छौँ, फेरि प्रधानमन्त्री नै हुनपर्छ कुलपति भनेपछि कसरी त्यो स्वायत्त हुनसक्छ, कसरी स्वतन्त्र हुनसक्छ? अर्को एउटा कुरा भर्खर केही मान्यज्यूहरूले राख्नुभयो, प्रधानमन्त्री नै कुलपति भएनन् भने चाहिँ त्यहाँ आर्थिक सहयोग ल्याउनलाई अप्ठ्यारो पर्न सक्ने अनि विश्वविद्यालय नै अलपत्र हुन सक्ने स्थिति आउँछ, अभिभावकविहीन बन्ने स्थिति आउँछ भन्यौँ भने प्रधानमन्त्री भइसकेपछि त देशका सम्पूर्ण निकायहरू, संस्थाहरू एउटा चेन अफ कमान्डमा गएर माथिसम्म एउटा नियमनमा जाने नै हुन्छ होइन। त्यसै यदि विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नबनाउँदा त्यहाँ फन्डै नआउने, अलपत्रै हुने हो भने सबै विद्यालयहरूको प्रिन्सिपल पनि अब के प्रधानमन्त्री बनाउने हो त? स्कुलहरू त सबै अलपत्र छन्, त्यो होइन। त्यो अलिकति छलफलको लागि हो, यो छलफलको लागि सभापतिज्यूले समय उपलब्ध गराउनु भएको हो। अनि प्रधानमन्त्रीज्यूको उपस्थिति एउटा संसदमा हुनपर्नेछ होइन, सरकारमा हुनपर्नेछ, क्याबिनेटमा त्यत्तिकै हुन्छ, जियोपोलिटिक्समा उहाँले समय दिनुपर्ने हुन्छ, सम्पूर्ण क्षेत्रलाई हेर्नुपर्ने हुँदाखेरि हामीले 18वटा युनिभर्सिटीमा दीक्षान्त समारोह 18 महिना त त्यसैमा गइसक्यो, वर्षौँसम्म दीक्षान्त समारोहहरू रोकिरहेको स्थिति छ होइन। कुनै पनि कामलाई प्रपर हुनको लागि हामीले फोकस्ड डेडिकेटेड म्यान पावर तोक्न जरुरी छ कि। अब त्यो चेन्जमा नजाने हो भने, यथास्थितिवादमै बसिरहने भने हामीले सधैँभरि विश्वविद्यालयहरू चाहिँ अलपत्र हुन सक्ने स्थिति आउँछ। त्यही भएर यसलाई गम्भीर रूपमा अगाडि बढाएर हामीले एउटा चेन्ज चाहिँ हाम्रो समिति मार्फतै हामीले स्थापित गर्नको लागि प्रधानमन्त्री चाहिँ कुलपति नराख्ने गरिकन यो सबै संशोधनहरूलाई चाहिँ एउटा सम्मान गरेर अगाडि बढौँ भनेर मैले पुनः यो कुराहरू किन राखिरहेको छु भन्दाखेरि प्रधानमन्त्रीले आफ्नो नाम मात्र भएमा मात्रै त्यो विश्वविद्यालय बचाउने हो भने हिजोको दिनमा राजा चान्सलर हुने स्थितिमा प्रधानमन्त्री नै चान्सलर हुनु भन्दाखेरि त गणतन्त्रको यो एउटा मूल मन्त्र, मूल एउटा मर्म नै विपरीत हुन गयो नि त होइन। त्यसको सम्मानको लागि पनि हामीले चाहिँ शिक्षाविद र स्वास्थ्यविदहरूलाई ल्याउन पर्छ भनेर मैले पुनः यो कुरा राखेँ। धन्यवाद।
मन्त्रालयबाट आउनुभएका सबै हुनुहुन्छ। आजभन्दा केही वर्ष पहिले झन्डै 78वटा संस्था निकायहरूमा खास गरी हिजोको राज्य प्रणाली सक्रिय रहने बेलामा 78देखि 80वटा राज्यका महत्त्वपूर्ण चाहिँ कार्यकारी निकायको प्रमुख चाहिँ राजा हुने चलन थियो। यहाँहरूलाई जानकारी नै छ। माननीय मन्त्रीज्यू, मैले ध्यान आकर्षण गराउन चाहेँ, त्यति बेला एउटै मात्रै विश्वविद्यालय थियो, त्रिभुवन विश्वविद्यालय, पछि संस्कृत विश्वविद्यालय आयो, त्यसपछि काठमाडौँ विश्वविद्यालय आयो। मैले यो कुरा प्रारम्भिक रूपमा किन उठान गर्न खोजेको भने यो खास गरी विश्वविद्यालयलाई प्राज्ञहरूको एउटा केन्द्र बनाउनको निम्ति, सुव्यवस्थित बनाउनको निम्ति, नतिजामुखी बनाउनको निम्ति, प्रभावकारी बनाउनको निम्ति, विद्यार्थीको पठन पाठन र शिक्षण सिकाइलाई उच्च शक्तिको क्षेत्रमा योग्य जनशक्ति उत्पादन गर्नुको निम्ति, नवीन प्रविधिको प्रयोग गर्नुको निम्ति मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने विश्वविद्यालयमा कार्यकारी भूमिकामा रहने व्यक्ति र व्यक्तित्वहरू त्योसित सम्बन्धित विज्ञ हुँदा राम्रो हुन्छ। मैले सरी भन्दै भन्न चाहन्छु, माननीय मन्त्रीले पनि मलाई भन्नुभएको थियो यो कुरालाई सरी किन भनेको, अहिलेको प्रधानमन्त्रीलाई ताकेर भने होइन, मैले त्यही भएर सरी भनेको। सम्माननीय प्रधानमन्त्रीको चासो होला, प्रधानमन्त्री भनेको एउटा महत्त्वपूर्ण कार्यकारी पद हो। त्यसलाई हामीले विभिन्न प्रकारका छलफल जेसुकै भए पनि राज्यको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने महत्त्वपूर्ण निकायका ठाउँमा लिनुपर्छ र प्रधानमन्त्री आफै हिजो राज संस्था हुने गरी बनाइएका संरचनाहरूमा फेरि चाहिँ रिपिटेसन हुने कुराले यो हामीले ल्याएको पछिल्लो चाहिँ परिवर्तनको सम्बोधन गर्न सक्दैन। त्यसकारणले अब प्रधानमन्त्रीको चासो होला, माननीय शिक्षा मन्त्रीजीको पनि अलिअलि चाहिँ अब क्याबिनेटमा उहाँको पनि चासो होला, त्यसको म सम्मान गर्न चाहन्छु, भावनाको कदर गर्न चाहन्छु। माननीयजीहरूको पनि चासो होला, त्यसको पनि म सम्मान गर्न चाहन्छु। तर फेरि पनि मेरो आफ्नो धारणा के छ भने विश्वविद्यालयहरूमा मेरिटोक्रेसीको आधारमा योग्य व्यक्तिहरू प्रतिस्पर्धाद्वारा आउने कुरालाई स्थापित गरेर जानुपर्छ। अब निर्णय त समितिले के गर्छ? माननीय सभापतिज्यू, मैले दृढतापूर्वक राख्न चाहन्छु, विश्वविद्यालयमा प्राज्ञहरूको कार्यकारी भूमिका, त्यस्तो प्राज्ञ जो प्रतिस्पर्धाद्वारा योग्य व्यक्ति आउने र त्यो व्यक्तिलाई त्यो भूमिका दिने गरी अगाडि बढाइयो भने मात्रै उच्च शिक्षालाई हामीले सुधार गर्न सकिन्छ। त्यसकारणले यो कसैप्रति पनि इङ्कित गरेर वा पूर्वाग्रह राखेर भनिएको कुरा होइन। त्यो कुराको सुरुवात योभन्दा पहिलेका ऐनहरूमा व्यवस्था गरिएको छ। तपाईँहरूलाई थाहा छ, योभन्दा पहिलेको खास गरी योगमाया आयुर्वेदिक विश्वविद्यालय, त्यसमा पनि त्यही कुरा उल्लेख गरिएको छ। मदन भण्डारी आयुर्वेदिक विश्वविद्यालय, त्यसमा पनि त्यही कुरा उल्लेख गरिएको छ। र कतिपय चाहिँ पछिल्ला प्रदेशले बनाउने विश्वविद्यालयमा पनि त्यो प्रक्रियामा सिफ्ट भएको छ। अब यो मैले यो एउटा आर्टिकल पनि यहाँ पत्रकार साथीहरू पनि हुनुहोला, एउटा आर्टिकल मैले हेरेको थिएँ, एकजना पत्रकारले लेख्नु भएको, र भर्खर बनेका ऐनद्वारा यो व्यवस्था कायम गरेका विश्वविद्यालयहरूमा व्यक्त भएको रिजल्टको कुरा पनि त्यहाँ छ। भर्खर विश्वविद्यालयको ऐन बनेको छ, विश्वविद्यालय अगाडि बढिसकेको छैन, रिजल्ट आउने बेला भएको छैन। मैले फेरि पनि यो कुरा किन राख्न खोजेको भनेदेखि भर्खरै हामीले सुरुवात गरेका छौँ। माननीय शिक्षा मन्त्रीलाई थाहा छ, प्रधानमन्त्रीले सिनेटमा जाने टाइम मिलाउनको निम्ति थोरै विश्वविद्यालय हुँदाखेरि पनि निकै गाह्रो पर्छ। र उपकुलपतिहरू, हिजो पनि कुरा भएको थियो, उपकुलपतिहरू अधिकांश विश्वविद्यालयको ऐनमा गरिएको व्यवस्था अनुरूप कुलपति कहाँ सिधै जाने हुन्छ। कुलपतिको समय मिलेन, टाइम मिलेन भने सहकुलपति कहाँ टाइम मिलाइदिनुहोस्, समय पाइएन, सिनेटको निम्ति टाइम लिनु पर्यो वा अप्ठ्यारो पर्यो भने वा चाहिँ कुलपतिले कुनै विषय फुकाइदिनु पर्यो भने त्यस्तो बेलामा मात्रै विश्वविद्यालयका उपकुलपतिहरू शिक्षा मन्त्रालयमा सहकुलपतिको हैसियतले आउने प्रचलन युवात रूपमा स्थापित छ। मैले लामो गर्न चाहन्न। त्यसो भएको हुँदाखेरि यसमा चाहिँ माननीय छविजीले राखेको कुरा मैले सुने। मेरो प्रष्ट धारणा के छ भनेदेखि प्रतिस्पर्धाका आधारमा योग्य व्यक्तिहरू ल्याउने कुरा नै सही हुन्छ। हामी त्यो प्रणालीमा प्रवेश गरिसकेका छौँ। अस्ति चाहिँ सम्माननीय प्रधानमन्त्रीले सदनमा बोल्नुभयो, मलाई खुसी लाग्यो। कोही पनि आफ्नो भनिँदैन, लोकसेवाले ल्याउने हो। त्यही कुरा म सापट्टि लिन चाहन्छु। यदि त्यो कुरा उहाँले साँच्चै पदमा भएको बेला भन्नुभएको हो भने मैले यो कुरा किन जोड्न खोजेँ भनेदेखि यो प्रधानमन्त्री हुने कि नहुने भन्ने भएको हुँदाखेरि प्रधानमन्त्री आफैले बोल्नु भएको छ नि त सदनमा। प्रतिस्पर्धाद्वारा जम्मै चाहिँ लोकसेवा आयोगले, लोकसेवा आयोग हिजो पनि त्यस्तो थिएन, आज पनि हुन्न, भोलि पनि हुने छैन। योग्य व्यक्ति उसको क्षमताका आधारमा, मेरिट बेसका आधारमा ल्याउने कुरालाई स्थापित गरिन्छ भनेर प्रधानमन्त्री आफूले बोल्नु भएको छ। त्यो कुरा त विश्वविद्यालयले लागू हुनु पर्यो नि। कुलपति, सहकुलपति, रजिस्ट्रारको हकमा त्यो कुरा लागू हुनु पर्यो। विश्वविद्यालयका प्राज्ञहरूको हकमा सेवा आयोगद्वारा प्रतिस्पर्धा गरेर आउने कुरामा नै त्यो लागू हुनु पर्यो। विश्वविद्यालयको चाहिँ सेवा आयोगद्वारा तलका चाहिँ कर्मचारीहरू प्रतिस्पर्धाद्वारा आउने, अनि स्वयं चाहिँ विश्वविद्यालय चलाउनेहरू प्रतिस्पर्धाद्वारा आउने नआउने कुरा हामीले लेखियो भनेदेखि राम्रो हुँदैन। हामी चाहिँ लोकतान्त्रिक प्रणालीमा प्रवेश गरेका छौँ, हिजोको व्यवस्था होइन। त्यस कारणले समितिले अब निर्णय गरोस्। मेरो एकदम दृढ र प्रष्ट धारणा के हो भने प्रतिस्पर्धाका आधारमा योग्य व्यक्तिहरू विश्वविद्यालयमा मेरिट बेसका आधारमा आउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
हाम्रो समाज, हाम्रो रहनसहन, हाम्रा मूल्य मान्यता संसारका सबैभन्दा उत्कृष्ट छन्। म यसमा अत्यन्तै गौरव गर्छु। यसलाई सबै देशले जस्टिफाई गरेको छ कि नेपाल यस्तो भनेर सबै लिडरहरूले यसको मनन गरेका छन्। हामीले त्यही अनुसारको विश्वविद्यालय बनाउन खोज्यौँ। हामी अगाडि पनि बढेका छौँ। 3वटा विश्वविद्यालयलाई हामीले पब्लिकबाट, जनताबाट, विज्ञहरूबाट ल्याउने व्यवस्था पनि गरेका छौँ कुलपतिका लागि। तर मैले यहाँ सानो आदरणीय शिक्षा सचिवजीले प्रस्तुत गरेकोलाई अलि ध्यान दिएर मलाई सुन्नलाई आग्रह गरेँ। संसारका सबैभन्दा ठुलो विश्वविद्यालयहरू हार्वर्ड विश्वविद्यालय, अक्सफोर्ड विश्वविद्यालय, टोकियो विश्वविद्यालय, नेसनल युनिभर्सिटी अफ सिङ्गापुर र university of the Toronto Canadian विश्वविद्यालय, यी सबैका सबैभन्दा MIT, यी संसारका सबैभन्दा उत्कृष्ट, सबै संसारका व्यक्तिहरू लालायत हुने, त्यहीँबाट आएर राष्ट्रपति प्रधानमन्त्री हुने यस्तो स्थिति छ। हामीले यो चाहिँ नि हाम्रो देशमा गर्न सक्छौँ, यति मात्रै हो मेरो भनाइ। यो परिवेशमा गर्न सक्छौँ। हामी गर्न सक्छौँ भने हजुरहरूले प्रस्तुत गर्दा पनि प्रधानमन्त्री नभइकन हुँदैन, के नभइकन, यो तर्क हुँदैन। हामीले गर्न सक्छौँ। के गर्दाखेरि हाम्रो देशको सबैभन्दा उत्कृष्ट ठाउँ हो, सबैभन्दा धेरै बच्चाहरू नेपालमा पढ्न आउन सक्छन्। यसलाई के गर्ने, गरौँ, मत विभाजन गरौँ भन्ने पक्षमा छैन, किनभने हामी धेरै विधेयकहरू पास गर्नु छ, छिटो छिटो पास गर्नु छ। त्यस कारण तपाईँहरूले सोद्धाखेरि बेस्ट हो यो देश, सबै तरिकाले बेस्ट पो बनाउने हो र यो प्रधानमन्त्री भए हुन्न, अर्को भए हुन्न भन्ने होइन कि यी सबै विश्वविद्यालयबाट विश्वविद्यालयमा चान्सलर्स भन्नुहोस्, कही ठाउँमा चान्सलर भन्छ, कही ठाउँ कुलपति भन्छ, यिनी जनरल विज्ञहरूबाट लैजान्छ। यति मैले स्मरण मात्रै गराउन खोजेको।
केही कुरा जाने यस विषयमा उठेका प्रश्न छन्। यहाँ जाने हाम्रो अहिले एउटा निवेदन आएको छ। मान्य सदस्यहरू, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथिको दफावार छलफलका लागि आजको लागि निर्धारित समय समाप्त भएको बेहोरा जानकारी गराउँछु। र मान्य सदस्यहरू, समितिको अघि पनि मैले पढेँ, समक्ष एउटा निवेदन प्राप्त हुन आएको छ। निवेदनको बेहोरा समितिका जानकारी गराउन अनुमति सचिवलाई अनुमति दिन्छु।
सचिवको निर्देशअनुसार समिति समक्ष एउटा निवेदन प्राप्त हुन आएको छ। यो अब्दुल हुसेन अन्सारीबाट निवेदन प्राप्त भएको छ। यसमा ध्यान आकर्षण भन्न आएको छ। माननीय सभापतिज्यू, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, सर्वप्रथम यही फागुन 18 गतेदेखि सुरु हुने भएको मुस्लिम समुदायको एक महिना लामो राख्ने व्रतको महिना रमजानको सुरुवात भएको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। मुस्लिम समुदायले मनाउने महान चाडपर्व ईद उल फित्र यही आउने चैतको 18 गते पर्ने प्रबल सम्भावना रहेको हुँदा उक्त दिन पर्ने गरी त्रिभुवन विश्वविद्यालय कानुन संकाय डिन कार्यालयद्वारा प्रकाशित भएको BALLB दोस्रो सेमेस्टरको अन्तिम परीक्षाको मिति सार्वजनिक भएको हुँदा हाम्रो ध्यान आकर्षण भएको छ। नेपाल सरकारद्वारा राजपत्र भाग 5 मिति 80/10/29 मा प्रकाशित सूचना सम्मत प्रकाशित सूचना अनुसार सम्वत 2081 साल वैशाख 1 गतेदेखि चैत मसन्तासम्म एक वर्षभरिका सबै पूर्व बिदाहरूको सूचीको 2 को 1 बमोजिम मुलुकभरि बिदा हुने पर्वहरूको खण्ड थमा थ अन्तर्गत इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने उल्लेख गरिएको छ। तर ईद उल फित्र पर्व आउँदै गरेको यही चैत्र सम्भावित 18 गते पर्ने भएकोले उक्त दिन त्रिभुवन विश्वविद्यालय कानुन संकायको डिनको कार्यालयबाट प्रकाशित स्नातक तहको BALLB दोस्रो सेमेस्टरको अन्तिम परीक्षामा चैत 18 र 19 गते पर्ने परीक्षाहरूलाई सारेर नयाँ परीक्षा तालिका सार्वजनिक गरी परीक्षा सञ्चालन गर्न गराउन र हर्षोल्लासका साथ मुस्लिम विद्यार्थीहरूलाई ईद उल फित्रको पर्वमा सहभागी हुने संविधान प्रदत्त अवसर प्रदान गर्न सिङ्गो मुस्लिम समुदायको तर्फबाट मान्य सभापति समक्ष माग गर्दछौँ भनेर निवेदन प्राप्त भएको छ।
जुन जो निवेदनको विषयमा हामीले छलफल पनि गऱ्यौँ, हामी पनि हाम्रा कमी कमजोरी पनि हुन सक्छन्। किन भन्दा सरकारले बिदा दिने, त्यही दिन उनीहरू परीक्षा दिने भन्ने कुरा एकदम हामी गम्भीरता नभएकै ठहर हुन्छ। किनभने सरकारले बिदा दिएको छ, हामीले बिदा दिएको त होइन। त्यो समितिले सरकारले बिदा तोकिसक्यो उनीहरूको। अब अहिले भने जस्तै जाने कै दिन हुन्छ भन्ने कुरा थाहा नहुने कुरा उहाँहरूले समयमा जानकारी गराउनु पर्यो। तर बिदाको दिनमा, तोकेको बिदाको दिनमा परीक्षा लिने कुराले अप्ठ्यारो गर्छ। अरू हाम्रो हिन्दूको त बिदा त हामी चलाहाल्छौँ, केही छैन, किनभने त्यहाँ समस्या छैन। उनीहरूको अलिकति कट्टर हुन्छ। त्यो दिन उनीहरूले त्यहाँ परीक्षामा कुनैमा पनि परीक्षा छ भने भए पनि सामेल नहुने उनीहरूको धर्म बडा कडा छ। हाम्रो हिन्दू धर्म हो अलिकति सजिलो। त्यसो भएको हुनाले यसलाई ध्यान दिएर अब यो समितिले नै निर्णय गरेर पठाउने कुरा त्यो अलि राम्रो हुँदैन। बरु समितिको सभापति एकछिन सुन्नु न, समितिको सभापतिले पनि मैले पनि भिसीसँग जाने केही कुरा रिक्वेस्ट गरौँला र मन्त्रीजीले पनि राखेर छलफल गरेर यसलाई कसरी सहज बनाउन सकिन्छ त्यो सहज बनाउने कुरामा हामी जाउँ। अब अहिले यहीँबाट जाने परीक्षा रोक, यसो गर उसो गर भन्ने कुरा हामीले गर्न अहिले तत्काल समितिको निर्णय नै गरेर अगाडि बढ्ने कुरा अलिकति गाह्रो हुन्छ। त्यसो भए हुनाले यो अलिअलि मैले पनि समन्वय गर्ने कुरा सभापतिले पनि लिन्छ र मन्त्रीजीलाई विशेष गरेर मन्त्रालयलाई यस विषयमा एकदम ध्यान आकर्षण गराइएको छ। यसलाई के गरेर सम्भव हुन सक्छ र त्यो सम्भवलाई सम्भव गराउने, सम्भवै भएन भने अब यसको विकल्प छैन। आउँदा दिनहरूमा गल्तीलाई स्वीकार गरेर आउँदा दिनहरूमा यसलाई सहज बनाएर जाने कुराको लागि मैले निर्देशन गरेँ।
प्रस्तुत भएको छ, जहाँ चाहिँ हामीले खास गरी सभाको मोडलमा जाँदा प्रधानमन्त्री कुलपति हुने गरी यो प्रस्ताव आएको छ। अब आज म छु, तर हिजो आउने बेला म थिइनँ फेरि, तर पनि म एउटा अविच्छिन्न उत्तराधिकारीका हिसाबले यसलाई मैले समर्थन गर्ने, यसको बारेमा मैले बोल्नुपर्ने मेरो दायित्व हुन्छ। त्यसले गर्दा मैले के मात्रै यहाँ राख्न चाहन्छु भन्दा मान्यज्यूहरूले विभिन्न ढङ्गले आफ्ना लजिकहरू प्रस्तुत गर्नुभएको छ। सबै असाध्यै आफ्नो ठाउँमा ती चाहिँ स्वीकार्य पनि छन्, विमतिहरू होलान्, तर पनि आफ्नो ठाउँमा ती हाम्रा विभिन्न अनुभवहरूले प्रस्तुत गरेका कुरा हुन्। नयाँ ढङ्गले जाउँ भन्ने कुरामा विमति रहँदै रहेन, तर मलाई लागेको एउटा दुईवटा कुरा म यहाँ राख्न चाहन्छु। पहिलो कुरा के हो भन्दा यो विधेयक सरकारको तर्फबाट आएको हो। जस्तो अरू विधेयकहरू इनिसिएट गर्ने विभिन्न समुदायहरू, विभिन्न एक्सपर्टहरू अथवा निजी क्षेत्रबाट आउने र पछाडि ऐन बन्दा मात्रै सरकारी हुने अथवा सार्वजनिक हुने अवस्था हो। तर यो विधेयक चाहिँ सुरुमै सरकारले ओन गरेर सरकारबाट आएको विधेयक हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दा हामीले अहिले अगाडि पनि मैले भनेको थिएँ, मैले आज मात्रै बोलिरहेको छैन, अगाडि पनि मैले भनेको थिएँ, हामीसँग खास गरी दुईवटा मोडल छ अहिले। एउटा भनेको हामीले जस्तो अध्यक्षात्मक मोडल अथवा विज्ञहरूबाट बनाइरहेछौँ, जुन मोडलका आधारमा 3वटा युनिभर्सिटी अघि पनि नाम लिइसक्यौँ हामीले। अर्को मोडल छ के बिओटी भनौँ न, बोर्ड अफ ट्रस्टीको मोडल, अर्को मोडल जुन चाहिँ कुलपतिको मोडल, जसलाई हामी सभाका रूपमा परिचित छौँ, सभामा चाहिँ कुलपति रहने व्यवस्था छ। अब यो दुईटा मोडलमा हामीले अब अर्को कुन मोडल जाने भन्ने कुरा भन्दा पनि यी दुईटा मोडल भनेको कानुनी हिसाबले पनि आजसम्म हामीसम्म वैधता प्राप्त गरेका मोडल, त्यही मोडललाई हामीले चाहिँ अवलम्बन गरेर जाने कुरा नै हामीले अगाडि बढाएको छौँ भन्ने लाग्छ मलाई। किन भन्दा मदन भण्डारीको जब बन्यो त्यसपछि नेपाल विश्वविद्यालयले उदाहरण लिने के हो त भन्दा मदन भण्डारी भयो, हामी त्यो मोडलबाट जान्छौँ भनेर उहाँले ल्याउनु भयो। अब यो चाहिँ खास गरी सभाको मोडलमा जाँदा कुलपति हुने हामी कहाँको प्रचलन चाहिँ प्रधानमन्त्री भएको भएर यो विधेयक आउँदा त्यो मोडलबाट आयो। प्रचलनलाई तोडौँ भन्ने कुरा त असाध्यै राम्रो हो, असाध्यै राम्रो हो। तर म के फेरि पनि यहाँहरूलाई अनुरोध गर्छु भन्दा यो समितिले विधेयकमा छलफल गरिरहँदा यहाँहरूको अधिकारमाथि सरकारले कुनै पनि हस्तक्षेप गर्दैन। तर के हो भने हामीले जब दुई तिनवटा मोडल बनायौँ, त्यसलाई एकीकृत मोडल बनाउनका लागि सरकारले अहिले चाहिँ उच्च शिक्षा मापदण्ड ऐन बनाइरहेछ। त्यो उच्च शिक्षा मापदण्ड ऐन हामीले हिजो छाता ऐन भन्यौँ, छाता ऐनले विश्वविद्यालयको ऐनहरूलाई पनि गभर्न गर्ने भयो, मन्त्रालयको हस्तक्षेप हुने भयो, सरकारको अझ बढी हस्तक्षेप हुने भयो भनेर हामीले संविधानले दिएको अधिकारलाई प्रयोग गरेर उच्च शिक्षा मापदण्ड ऐन बनाइरहेछौँ। उच्च शिक्षा मापदण्ड ऐनमा स्पष्ट व्यवस्था के गरेका छौँ भने उच्च शिक्षा आयोग बन्छ, त्यहाँ प्रधानमन्त्रीको अध्यक्षता रहन्छ, विश्वविद्यालयमा रहँदैन। त्यसरी हामीले ल्याउँदैछौँ। त्यो एउटा के हुन्छ भन्दा त्यसले चाहिँ एकरूपता आउँछ, सबै विश्वविद्यालयमा एउटै ढङ्गको नेतृत्व निर्माण गर्ने परिपाटी सुरु गर्छ। तर अहिले चाहिँ हामीले त्यो गर्न नयाँ खालको मोडलमा फेरि जाँदा अर्को मोडल इस्टाब्लिस होला, जसले झन् अर्को विविधता ल्याउला भन्ने कुराले दुईटा मोडलमा एउटा मोडललाई अवलम्बन गरौँ भनेर यो मस्यौदा आएको छ। र म के अनुरोध गर्न चाहन्छु भन्दा यहाँ स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय दुइटै बिचको समन्वय सहकार्य जरुरी छ। यो विश्वविद्यालयलाई हामीले अगाडि बढाउने हो भने दुइटैको सहकार्य जरुरी छ। त्यो जरुरी हुँदाखेरि हामीले कम्तीमा पनि राज्यको संरक्षकका हिसाबले भोलि कोअर्डिनेसन गर्नुपर्ने कुरामा, मन्त्रालयसँग टाइअप गर्नुपर्ने कुरामा प्रधानमन्त्री रहँदा जति सजिलो हुन्छ र हामीले चाहिँ अहिले भर्खरै चिकित्सा शिक्षा आयोगको उदाहरण लियौँ भने पनि शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीले गरेका निर्णयहरूको कसले म्यान्डेट दिने त भन्दा पछि आयोगले के गर्यो, प्रधानमन्त्रीज्यूले जे निर्णय गर्नुभयो त्यो कुरालाई स्वीकार्न त बाध्य भयो नि त। त्यसले गर्दा नेतृत्वको कुरा गरिरहँदाखेरि पनि प्रधानमन्त्री रहँदाखेरि संरक्षकत्व प्राप्त हुन्छ। त्यो कुलपति भएर उहाँ अध्यक्षता गर्ने कुराले चाहिँ आज नयाँ बन्न लागेको विश्वविद्यालय, जुन विश्वविद्यालय त्यहाँको समुदायको माग अनुसार बनेको हो, त्यहाँको भेगको माग अनुसार बनेको हो र स्वास्थ्य क्षेत्रमा लगातार लागिरहनुभएका विज्ञहरूको आवश्यकता छ है भन्ने एउटा धारणाका आधारमा बनिरहेको हो। र उहाँहरूको धारणा अब त्यहाँ अस्ति विज्ञहरूसँग बस्दा त म पनि आएको थिएँ, त्यहाँ चाहिँ अब होइन प्रधानमन्त्रीलाई नबनाऊ भन्ने राय पनि आएको थियो। तर हामीलाई अहिले पछाडि खास गरी सुदूरपश्चिमका धेरैले भन्ने चाहिँ के हो भन्दा मलाई नै पनि तपाईँ चाहिँ अब कुलपति चाहिँ प्रधानमन्त्री बनाउनुहुन्न भन्नुहुन्छ कि, तर हाम्रो आशय चाहिँ प्रधानमन्त्रीलाई नै कुलपति बनाउँ भन्ने छ है भन्ने उहाँहरूको एउटा सुझाव चाहिँ हामीलाई प्राप्त भइरहेको सन्दर्भमा मैले के मात्र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने खास गरी नयाँ ढङ्गले बन्न लागेको यो विश्वविद्यालय जहाँ राज्यको प्रत्यक्ष जिम्मेवारी र दायित्व आवश्यक छ, त्यो राज्यको प्रत्यक्ष जिम्मेवारी र दायित्व आवश्यक भएका हिसाबले हामीले चाहिँ हिजो मस्यौदा आउँदाखेरि मलाई लाग्छ यसै कारण प्रधानमन्त्री कुलपति हुने भन्ने हिसाबले आयो भन्ने मैले ठानेको हुँदा म त्यही कुरालाई, हिजोकै कुरालाई, त्यही मान्यता यसरी आयो होला भन्ने अनुमानका आधारमा म के भन्न चाहन्छु भन्दा सरकारले ल्याएको मस्यौदा जसले नयाँ विश्वविद्यालयलाई राज्यले ओन गरेर अगाडि बढौँ, सरकारले ओन गरेर अगाडि बढौँ, यो सरकारले ल्याएको विधेयक भएको कारण सरकारकै प्रमुखलाई कुलपति बनाएर जाउँ भन्ने जुन मोडालिटी सरकारले प्रस्तुत गरेको छ, मान्यज्यूले दिनुभएको राय हामी अब बन्ने ऐनमा त्यसलाई प्रत्यक्ष रूपमा कसरी जाने भन्ने कुरामा, कसरी एकरूपता ल्याउने भन्ने कुरामा हामी फेरि पनि छलफल गरेर जान सक्छौँ। अहिले सरकारले उच्च शिक्षा मापदण्ड ऐन बनाइरहेको सन्दर्भमा यी विषयहरूलाई भोलि हामी एकरूपतामा लैजाउँला, तर अहिले चाहिँ प्रधानमन्त्रीलाई नै नेतृत्व गरेर जाने गरी हामी अगाडि बढौँ भन्ने चाहिँ म अझै पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
सभापति, एउटा कुरा करेक्सन गर्नुपर्छ है। हामीले चाहिँ सबै उहाँहरू सबै आफ्नो ठाउँमा खतरै हुन्छन्, सबैले आफूलाई उसमा राख्छ, यो कमजोर यो बलियो भन्ने हिसाबले
बोल्न त मिल्दैन थियो, अब हामी अलि मानिहाल्छौँ के। हाम्रो हिन्दू धर्ममा अलिकति प्रजातान्त्रिक छ,
सबै समान छन् उनीहरूले।
सम्मान अपमान होइन। यो कुरा तपाईँ बिचमा टिप्पणी नगर्नु न, अपमानै भने होइन मैले। हामी सम्मान गर्न सक्छौँ, अलिक चुप लाग्नु न, प्रतिकार गर्ने होइन के।
कमजोर ठाने हो र हामी गर्न सक्छौँ। त्यसमा हामीले पारदर्शी छौँ, हामी जाने प्रजातान्त्रिक छौँ, तर त्यहाँ अलिकति कडा छ।
लचकदार छौँ भनेको।
ल यसमा विवाद नगरौँ।
धन्यवाद। मिटिङ।
यो भन्नुहुन्न भन्नुहुन्छ भन्ने कुरा चाहिँ ठिक छ, तपाईँले सम्झाउनु भयो, यो अलग कुरा होला, अब धन्यवादै छ। तर जाने यथार्थतालाई पनि त लुकाउन सकिन्न। ल, समितिको आजको बैठकको उपस्थित माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, समितिका माननीय सदस्यहरू, मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामला मन्त्रालय सहसचिव नै भनिदिउँ न हजुर, प्रतिनिधि किन भनौँ, सहसचिव, समितिका सचिव लगायत राष्ट्रिय सेवा कर्मचारी, पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मान्य सदस्यहरू, समितिको अर्को बैठक 2081 चैत्र 10 गते 1 बजे बस्ने गरी आजको बैठक यही अन्त हुन्छ।